Hello guys, welcome to my YouTube channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी ढिला भ्लग सुरु गरिरहेछौँ। यहाँको कति बज्यो? 6 बज्यो। किनभने आज चाहिँ एक्कासी हामीलाई चाहिँ भिडियो हेर्दा हेर्दै के खान मन लाग्यो भनेको नेपाली स्टाइलको चाउमिन बनाएर खान मन लाग्यो। त्यही भएर चाहिँ मेरो बुढोले यहाँ चाउमिनको प्रिपरेसन गर्दै हुनुहुन्छ। हामीले कसरी पकाउँछौँ, नेपाली स्टाइलको हुन्छ कि हुँदैन भनेर हजुरहरूलाई देखाइहालौँ भनेर चाहिँ भ्लग पनि गरिहालौँ भन्ने सोचेर चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। मेरो बुढो चाहिँ यतै एप्रोन स्याप्रोन लाएर 5 स्टार होइन 10 स्टारको होटलको सेफ जस्तो एप्रोन लाएर चाहिँ चाउमिनलाई चाहिँ उमाल्न रेडी गरिसक्नुभयो। चाउमिन भन्दा पनि यो त स्पागेटी है, अब नेपालको जस्तो चाउमिन त हुँदैन यहाँ, स्पागेटीकै चाउमिन खान्छौँ हामीले। तैपनि मसलाहरू चाहिँ नेपाली स्टाइलको हालेर चाहिँ नेपाली स्टाइलकै बनाउने कोसिस गर्छौँ। मेरो बुढो 10 स्टारको सेफ हो है मेरो बुढो चाहिँ। खै बुढो होइन र, होइन र?
ए म त
कि 15 तारे होटल हो कि 10 तारे होटल हो कि 15 तारे होटलको सेफ हो तपाईँ?
म नेपालमै नभएको होटलको सेफ हो।
विश्वमै नभए भन्नु न।
विश्वमा
निकालिसक्नुभयो, भन्दा काटेर रेडी गर्न काट्नलाई रेडी भइसक्यो।
बन्दा निकालिसक्नुभयो, बन्दा निकाल्दै लाग्नुभयो।
यहाँ चाहिँ होल कुखुरा ल्याएको, अब यसबाट सानो सानो हामीले के त्यो मासु मासु निकालेर चिकन हाल्छौँ। हामी चाहिँ चाउमिन चाहिँ यसको खान्छौँ हामी, स्पागेटी समथिङ के हो यो, सधैँ मिठै लाग्छ, नेपाल जस्तो त हुँदैन तर पनि त्यस्तै त्यस्तै स्वाद आउँछ। यो चाहिँ चाउमिन उमालेर पानी स्टेन गरेर यसमा के हाल्नुभयो, तेल हालेर चाहिँ हामीले राखिसकेका छौँ।
तेल पनि फ्राई गर्दाखेरि चाहिँ
अलिक सजिलो हुन्छ भनेर, नजमोस् भनेर हो।
नजमोस् भनेर एक प्लेट हुन्छ होला है,
नेपालको जस्तै हुन्छ, नेपालको जस्तै देखेछ है, मिठै हुन्छ अनि।
एक प्लेट पुग्छ जस्तो लाग्यो।
5 स्टारको सेफले नै कति 15 स्टार, 15 तारे स्टारको सेफले यस्तो काम चाहिँ गर्नुहुन्छ, काट्नुहुन्छ यसरी मिलाएर, तर सँगसँगै यस्तो पनि गर्नुहुन्छ क्या, किनभने
काट्नुहुन्छ। सेफ हो त, 5 स्टारको सेफ होइन नि।
यस्तो गर्नुहुन्छ किनभने मलाई पनि त काम दिनु पर्यो नि त अलिअलि।
5 स्टार
मेरो लागि यो चाहिँ काम भयो, चाउमिन आफूले पकाउने, मेरो लागि काम छोडिदिने है।
उठाउनु भयो त नि।
तपाईँलाई सेफ के भनिदिएको थिएँ, तपाईँ त जोसमा आउनुभयो त फेरि।
होइन नि, आफ्नो कला देखायो नि। सेफ भएपछि कला देखाउनु परेन कि
अयो भगवान्, मैले के सेफ भनिदिएको थिएँ, हेर्नु यो आफ्नो पुरै जोसमा आइरहनु भयो।
त्यसो मतलब कला देखाउनु जोस होइन नि,
I mean त्यो के भन्छ, पुरै क्यारेक्टरमा छिरिसक्नुभयो तपाईँ,
कला देखाउनु पऱ्यो। सेफको कला देखाउनु परेन नि।
क्यारेक्टरमा घुसिसक्यो हो सेफको क्यारेक्टर।
म मतलब रेस्टुरेन्ट भएको मान्छेहरूले कुकमा बोलाउँदा नि हुन्छ मलाई। मैले किचन हेल्पको काम चाहिँ गर्छु कस्तो के।
हाम्रो सेफलाई चाहिँ अब बनाउनु चाहिँ आउँछ तर अड्काउनु आउँदैन। यो 2 प्लेट चाउमिनको लागि यति महँगो एउटा प्याज,
एउटा होइन दुईवटा प्याज हो,
दुईटा प्याज,
काट्न चाहिँ आउँछ, त्यस्तो अड्काउनु चाहिँ आउँदैन कि।
यो 2 प्लेट चाउमिनलाई दुईटा प्याज खेर पाएको, कति महँगो यो प्याज थाहा
छोड न, के काटेर आयो?
चिकन।
ए चिकन चाउमिन हो?
यस,
ए चिकन चाहिँ तिमी काट्ने,
सेफको भर लाग्यो,
मेरो भर मानिनौ।
सेफको अलिक भर लाग्यो।
चाउमिनको लागि रेडी भएको है घरेलु। यो चिकन उगाएर निकालिदिन्छ है
अँ त्यही गर्नु, अलिअलि पनि हाल्नु, नुन पनि हाल्नु, त्यो बनाउँदाखेरि थोरै थोरै।
के यसमा?
म त त्यहाँ हाल्दाखेरि नुन पनि हाल्नु थोरै थोरै, अनि मासुमा लाग्छ पाक्छ पनि। म चाहिँ सफाइ गर्दैछु है त, सँगसँगै गरेपछि सजिलो हुन्छ नि त, राम्रो हुन्छ।
कसलाई आज चाउमिन खानु मन लाग्यो?
मलाई
खाना खाने बेला चाउमिन खाने भन्छ तिमी फेरि।
खाने त दिउँसै बनाएको थिएँ नि, अब यतिखेर बनाउनु थालेपछि के गर्नु त? चना भयो किन चना हेरौँ,
भयो होला, निकाल न,
यो चाहिँ चना गाई
भिजाउनु बिर्सेछ।
सिकाउने पो त्यही भन्नु
ल
यो चाहिँ चना हो गाइज। मैले चाहिँ अब चाउमिन त खाने भने चना भिजाउन बिर्सेछौँ, त्यही भएर चाहिँ हामीले यो अहिले चाहिँ माइक्रो ओभनमा एकछिन 10 मिनट जति राखेर निकालेको। पाकेछ, पाक्न चाहिँ ठुलो आवाजले बोल्ने नि हुन्छ, पाकेछ भन्नु न, त्यो त आउँदैन नि त आवाज।
पाकेछ भयो क्या अब।
हाम्रो चाहिँ चिकन चाहिँ
रेडी हुन लाग्छ है।
रेडी हुँदैछ फ्राई गरेर।
अब अलिकति रातो बनाउनुपर्छ होला है, थोरै रातो बनाऊ।
अलिअलि अलिकति रातो, अझै रातो बनाउनु पर्छ मजाले, हुँदैन चाहिँ।
ओके ओके, धन्यवाद भन न।
धन्यवाद।
मकैबारी कहाँबाट आयो?
डराम हाम्रो चाहिँ चिकन फ्राई गरेर रेडी भइसक्यो। अब चाहिँ चाउमिन बनाउन रेडी स्टार्ट भएन। ए भइसक्यो।
तातै होला नि त्यो।
थोरै बेबी त्यत्रो प्याज नहाल्नु है।
ल ल भरेलाई पकाउँला, मासु बनाउनु लाग्छ नि त होइन। ल
त्यो पछि माथिबाट टपिङ गर्न पनि हुन्छ, त्यस्तै राख्नु।
ल राख नि त, हेर्दै मिठो होला जस्तो छ नि त। अब
अब हेरौँ पछि खाइसके पाकिसकेपछि।
फर्स्ट टाइम खान्छ। Don't worry, don't worry, 5 मिनटमा तिमीलाई इन्स्ट्यान्ट नुडल जस्तै चाउमिन रेडी बनाइदिन्छु म।
Instant chowmein
Instant chowmein होइन।
के
ए बुझ्नु खाइदिनु तपाईँ
सबै चना पनि हाल्नु पर्दैन होला, फेरि धेरै हुन्छ के।
हाल्नुपर्छ चना त हुँदैन। यति यति चना त केमा राख्ने हो त?
नै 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 पछि भोलि म उसँग खान्छु त्यो एभोकाडोसँग।
हँ ल ओके ओके ओके
त्यो पनि माथि टपिङको लागि राख्नु, गाजर चाहिँ सबै हाल्नु।
हो ल टपिङको लागि राख्ने।
त्यत्रो त्यत्रो नहाल्नु कि मलाई त्यत्रो बन्दै मन पर्दैन।
ल ल ल ल ओके।
सेफ रे मैले सिकाउनु पर्यो सबै कुरा। नाम मात्रै 15 स्टार सेफ दिएछु मैले।
होइन नि, यहाँ पकाइ हात कसले हल्लाइरह? मुख हल्लाएर सेफ हुन्छ, तिम्रो मुख चलाएर सेफ हुन्छ, हात कसले हल्लाइरह?
झ्याल पनि अलिकति खोलिदिनु प्रेम।
यो तल हाम्रो घरबेटीलाई यो टुक्लो हालिदियो भने के यो भएन, यो के जोडा चलाइरह यहाँ, नभए सरेर जान्छु भन।
हाम्रो विडम्बना यस्तो छ, हाम्रो विडम्बना।
यो आवाज आएन पकाउँदा पकाउँदा को
त्यो अलिकति ढोका पनि खोलिदिनुहोस्, झ्याल अलिकति।
यो छत पनि खोलिदियो
ए त्यो खोल्नु के, त्यो झ्याल पुरै उ आयो खाएर आयो।
यो छत पनि खोलिदियो के आनन्द हुन्छ। यो जुगाड त्यसलाई के रे यसको नाम?
के भन्छ पङ्खा फ्यान
खाना होइन हौ, किचनमा जोड्ने त्यसलाई के भन्छ?
चिम्नी
चिम्नी जोड्दै भनेको
चिम्नी खतरा चिम्नी जोडिदिनु भयो।
खतरा जोड्दै होइन, घरले काम चलाउ बनाइराख।
धेरै नहाल्नु मलाई मन पर्दैन।
स्वाद अनुसार है, स्वाद अनुसार मात्र धेरै नहाल्ने।
मलाई यहाँको सोया सस चाहिँ मन पर्दैन।
ओके स्वाद अनुसार।
के हो के सोया सस हो के हो यो? हाल्नु न त्यो ससहरू अलिअलि।
त्यो त चाउमिन हालिसकेपछि हाल्नु
होइन चाउमिनमा लास्टमा लाग्छ, अनि त्यसमा अनि हालेपछि अनि हुन्छ नि त।
हो। यो टोमेटो सस होइन,
धेरै एक्सपेरिमेन्ट धेरै गरेर यो खान नमिल्ने चाउमिन हुन्छ मलाई लागिरहेछ।
ओ सरी, होइन होइन ठिक छ ठिक छ, होइन
आमा होइन
ल ल ल अब हाल्दिनँ,
हेर्नु सेफ पुरै एक्स्ट्रा हालिदिनु भयो। यस्तै गर्नु तपाईँले केही कुरा अलिकति फुर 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 भएर
अब हाल्दिनँ के मलाई चाउमिनमा मलाई सस मनपर्छ क्या, त्यसरी हाले।
अनि मलाई मन पर्दैन नि त।
ओके ओके, अब के हाल्ने?
अब चाउमिन हाल्नु सेफ सेफ
वा यो होटलमा बनाएको छैन त अनि। वा चिली सस पनि हालेर अब यो चिकन पनि
चिल्ली सस पनि हाल्नु, यो लास्टमा हाल्दा हुन्छ। चिकन त माथिबाट टपिङ गर्दा पनि हुन्छ फेरि।
धेरै नहाल्नु, पिरो हुन्छ होला है, धेरै नहालौँ।
धेरै त्यहाँ बन्द होला फेरि खोल्नु।
यार ए
सेफलाई यहाँ यस्तो हुन्छ खोल्ने हुन्छ भन्ने पनि थाहा छैन। चाउमिन हाम्रो
के हाल्ने हो र अब?
अब चिकन हाल्ने एकछिनमा
हो अनि मसला के हाल्नु पर्दैन?
पर्दैन। चाउमिनमा मसला के हाल्छन् र हौ?
मिट
यहाँ तपाईँ पनि दिमाग खराब नगर्नु न।
मसला हाल्ने होइन,
पर्दैन कि चाउमिनमा, नर्मल हो यस्तै बनाउनु सादा।
नर्मल हो।
मिट मसला चाउमिन के मासु बनाउने हो र?
अब यसमा हालिदिउँ है।
चिकन एकछिनमा, चिकन त माथिबाट टपिङ गरे पनि हुन्छ कि प्रेम।
वाउ ए वाउ, नुन चेक गर न, तातो राखेन नुन हाल्नुपर्छ होला है।
गाई चाहिँ हामी दुईजनाले मात्रै खाने भएर चाहिँ जुठा हालेको है फेरि।
तपाईँलाई दिन्न म।
तपाईँहरू बनाएर खानु घरमा यस्तै।
वाउ मिठो होला जस्तो छ त, मिठो होला जस्तो छ त। वाउ
तपाईँ खाने कि नै यो बन्दा?
खाने नि, हाल न सबै खाने नि, चाउमिन पनि खाने, बन्दा पनि खाने, प्याज पनि खाने।
कसैलाई मनपर्छ कसैलाई पर्दैन नि त।
मनपर्छ मलाई त यो पकाएको भन्दा पनि काँचै मनपर्छ।
अँ बन्दा त हामी नेपाल
ए प्लटिङ गर्ने चाहिँ हो क्या तिमीले? तिमीलाई होटल खोल्नु भने मान्दैन।
नकराउने एक दिन पकाएर खानु त यहाँ तमासा भए होटल खोल्ने यहाँ। तपाईँ कुन खाने?
जुनमा धेरै छ, अहिले त्यही खान्छु मैले।
होइन,
चाउमिन धेरै भने होइन, मासु कसमा धेरै छ?
त्यसमा धेरै छ मासु, यसमा।
कसमा मासु जुनमा दुई यस्तै हो। कस्तो छ?
हाम्रो चाहिँ रेडी भइसक्यो चाउमिन। हेर्नु गाइस, यस्तो भएको छ। देखाउन खानु।
म त खाने हो क्या, के देखाउने हो र? खाने हो नि।
अब खाएर ट्राई गर्छौँ है कस्तो छ।
खाएर होइन, म त खाने हो। भोक लागिसक्यो।
भोक लाग्यो नि, भोक लागेको छ।
चाउमिन थोरै वास्तवमा, तिम्रो धेरै हो।
ए बडा त्यहाँ छ है, खानु होला, त्यहाँ छ खानु होला। नेपाल जस्तै मिठो भएछ।
मिठो हो।
मिठो भयो friend.
वाह,
Thank you, thank you,
मिठो मान्यौ। अनि त अघि के सस बढी हुन्छ भन्थ्यौ त, भा खाएन नि।
thank you, thank you, thank you.
धन्यवाद धन्यवाद।
मलाई रेसिपी त मैले सिकाएको नि त, होइन?
तिमीले सिकाएको, मैले चाहिँ हात चलाएको।
गाइस हामी चाहिँ अब खाँदै गर्छौँ है भिडियो चाहिँ।
अस्ति पहिला पहिला खानु मिठो लाग्यो पालि, किन अस्ति ल्याएको स्पागेटी अर्कै थियो।
होइन, यही हो। अब चाहिँ हामी भिडियो चाहिँ इन्ड गर्छौँ है, हामी खाँदै गर्छौँ।
Enjoy your day.
Chowmein चाहिँ एकदम मिठो भएको छ। हजुरहरूलाई चाहिँ मन परेपछि यस्तै स्पागेटी ल्याएर चाहिँ अब यहाँ त अब कोरियामा प्रायः नेपाली है ऊ हुँदैन नि त, अनि यो पनि नेपाली जस्तै छ, यस्तो ल्याएर खान सक्नुहुन्छ हजुरहरूले। च्यानललाई चाहिँ के गर्ने,
Like, comment, subscribe गर्नु।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Okay, bye guys, bye
Bye bye.
bye bye. अर्को भ्लग अर्को भिडियोमा भेटौँला।
Bye.
Okay bye.